सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। मित्रहरू, कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, सबैलाई मिठो माया, जहाँ भए पनि जुन ठाउँमा भए पनि आफ्नो ख्याल गर्नुहोला मित्रहरू। म चाहिँ आज हजुरहरूका माझ हार्मोनियम लिएर आएको छु। मलाई गीतमा चाहिँ खासै बजाउन आउँदैन, भजनमा चाहिँ मैले जानी नजानी प्रयास गर्छु, हेर्दै गर्नुहोस् होला है त मित्र।
रे ध म प ध नि सा सा नि ध प म ग रे सा। ओ।
लाग्यो हैन। आलु फ्राई चाहिँ आजको स्पेसली, अनि आँप अनि दही खाएँ लगाएँ। अब साउन लागेपछि चाहिँ दही पनि खानु, दही दुध खानुहुन्न भन्छन् क्यारे, खान्नमा चाहिँ। अब साउन लाग्न लाग्ने एक दिन बाँकी छ, भोलि आज 30 भोलि पर्सि 2 दिन बाँकी छ। साउन महिनाभरि चाहिँ व्रत लिन्छ। सोमबार त मेरो स्पेसली सधैँभरि हो व्रत। फलफुलमा मनपर्ने चाहिँ मलाई आँप मित्रहरू देख्न सक्नुहुन्छ, कति सानो हो। यो चाहिँ मिठो छ जस्तो छ, सानो भएन गुहिलो हुन्छ कि कोही चाहिँ ठुलो भएर नै अमिलो हुन्छ। हाम्रो गाउँतिर पनि टन्नै छ आँप त है, सबै किराले खा, अमिलो अनि किराले खाने। बारीभरि कुहिएर जान्छ कि होइन काठमाडौँमा, अब सहरमा यसरी किनेर खानुपर्छ।
आँप र दही पनि खान हुन्छ कि हुँदैन है। के के आँप खै के के खायो भने मरिन्छ भन्छन् क्यारे। आँप, तिते करेला अनि खै के के हरियो मकै र कोक